पर्बिङ निम्न माध्यमिक पाठशालाको स्वर्ण जयन्ती समारोह समितिद्वारा स्वतन्त्रता दिवस 2026लाई ध्यानमा राखेर आयोजना गरिँदै गरेको स्वर्गीय डेङ्का लेप्चा स्मृति भलिबल प्रतियोगिताको आज छैटौँ दिन पूरा भएको छ। आज छैटौँ दिन दुईवटा खेल हुने भएको थियो। यद्यपि पहिलो खेलमा स्टार बोइज लुइङको दल नआएपछि पर्बिङ याक्थुङबा बोइजलाई विजयी घोषित गरिएको छ। आजको दोस्रो खेलमा लुइङ जिपियु र बेन्डेज कलेक्सन माझ भिडन्त भएको थियो। यस खेलमा पहिलो र दोस्रो दुवै सेटमा क्रमैले 25-20, 25-23 अङ्क प्राप्त गर्दै 0को विरुद्ध 2 सेटले बेन्डेज कलेक्सन विजयी बनेको छ। पहिलो खेलको प्रतीक्षामा रहेका खेलप्रेमी दर्शकहरू स्टार बोइज लुइङका खेलाडीहरू नआएपछि निराश भए पनि दोस्रो खेल भने रोमाञ्चक बनेको हुनाले निकै उत्साहित देखिन्थे। लुइङका खेलाडीहरू निरन्तर दुई सेटमा हारको पराजय सामना गर्नु परेको भए पनि उत्कृष्ट खेल प्रदर्शन गरेका हुनाले दुवै बीचको भिडन्त निकै नै रोमाञ्चक बनेको थियो। दर्शक दीर्घाबाट दुवै पक्षका खेलाडीहरूलाई जोशपूर्ण ढङ्गमा साथ सपोर्ट गरिरहेका थिए। आज छैटौँ दिनको खेलका समय भीम थापा मुख्य अतिथि रहेका थिए भने टीका पाण्डे, देवी प्रसाई, मनबहादुर छेत्री, लक्ष्मण छेत्री र एसटी भुटिया विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। यस अवसरमा बाल कलाकार अनिस ढकालले नृत्य प्रस्तुत गरेका थिए भने अतिथिहरूको विशेष आग्रहमा मोहन ढकालले पनि नृत्य प्रस्तुत गरेर सम्पूर्णलाई मनोरञ्जन दिलाएका थिए।